दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 15 गते शुक्रबार देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै निर्वाचन आउन मात्रै अब 6 दिन बाँकी, प्रचार प्रसारको समय सीमा 4 दिन 6 दिनभित्र देशको नेतृत्व अब परिवर्तनको तयारी सुरु भइराखेको छ। दलका गतिविधिहरू कस्ता छन्, निर्वाचन आयोगको कस्तो तयारी छ र सुरक्षा व्यवस्था कस्तो छ, यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। साथै चुनाव बिथोल्न को को सक्रिय, बहिष्कारवादी भन्दा ठूला दलकै डर, देउबाको असहयोग संकेत, ढारको खतरामा नेपाली काङ्ग्रेस, नेकपा एमालेको लाल किल्लामा बालेन र हर्क साम्पाङको चुनौती, रवि लक्षित गगन कुमार थापाको टिप्पणी, कर्णालीमा मान्छे मार्दा नक्कली शरणार्थी बनेर विदेश गएका चटक गर्दैछन्। बालेन शाहले हराउने चर्चा दिउँसै देखेको सपना हो, 25,000 भन्दा मतान्तरले जित्छु, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुधन गुरुङको नागरिकता मात्रै होइन, छाती चिरेर छानबिन गरे पनि सच्चा सपुत ठहरिनेछन् रवि लामिछाने। भदौ 23 पछि काङ्ग्रेस एमालेमा सम्बन्ध विच्छेद भइसकेको प्रचण्डको दावी, सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ, सभापति लामिछाने आमाको कोख रित्तो कोखलाई भरिभराउ गर्न सकिँदैन। 48 थान राहदानी सहित दिल्ली उड्न लागेको एकजना विमानस्थलबाट पक्राउ परे। चुनावमा निष्क्रिय देउबा उपचार गर्न उडे विदेश, जसले गर्दा थापालाई निकै ठुलो चुनौती। अबको 5 वर्ष स्वर्णिम बनाउनेछौँ, मुलुकलाई दुर्घटना पर्न दिँदैनौँ, सभापति गगन थापा। बदलिएको काङ्ग्रेससँग देउबाको बदलभाव कि लोकतान्त्रिक संस्कारको अभाव, सेटिङमा आएका सर्वेक्षण तथ्यपरक छैनन्, विष्णु पौडेलको भनाई। शक्ति बस्नेत र निक्लोस भूषालाई जनही 25,000 रुपियाँ जरिमाना। ओलीले भने फागुन 21 गते अगाडि रासोपाकै सरकार छ, त्यसपछि पुनः नेकपा एमालेको सरकार बन्छ। प्रचण्डको प्रक्षेपण, निर्वाचनपछि त्रिकोण संसदको सम्भावना, 4 शक्तिबीच मुख्य प्रतिस्पर्धाको दावी। झापा 5मा सेना प्रहरी र सशस्त्रको संयुक्त गस्ती, सुरक्षा व्यवस्था कडा। झापा क्षेत्र 5 खतराको संकेत, भारतबाट भित्राइयो 50 करोड रुपियाँ नक्कली नोट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा उपचारका लागि भन्दै सिङ्गापुर प्रस्थान गरेका छन्। देउबा बुधबार राति सिङ्गापुर प्रस्थान गरेको बताइएको छ। फागुन 21 को निर्वाचन सम्मुखमै देउबा सिङ्गापुर उड्नुलाई आश्चर्यको रूपमा लिएको छ भने उनको सिङ्गापुर प्रस्थानले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको मत परिणाममै प्रत्यक्ष प्रभाव पर्ने विश्लेषण हुन थालेको छ। पछिल्लो समय देउबा पार्टी राजनीति र संसदीय राजनीतिको होडमा छैनन्। नेपाली काङ्ग्रेसको गगन थापा पक्षधरले एक महिना अघि भिरकुटी मण्डपमा विशेष महाधिवेशन आयोजना गरेर देउबाले नेतृत्वबाट पाखा लगाएको थियो। जुन विशेष महाधिवेशन वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने देउबाको प्रस्ताव विपरीत थियो। विशेष महाधिवेशनपछि गगन थापाको नेतृत्वमा काङ्ग्रेस चुनावी मैदानमा उत्रिएको छ। यो अवस्थामा देउबा भने सिटुक्क सिङ्गापुर उडेका हुन्। देउबाको सचिवालयले भने उनमा 81 ब्लड प्रेसर बढेका कारण थप उपचारका लागि सिङ्गापुर जानु परेको बताइएको छ। हुन त देउबा विगतमा पनि उपचारका लागि सिङ्गापुर जाने गरेका छन्। जेनजी आन्दोलनमा घाइते भएका देउबा र पत्नी आरजु राणाको सिङ्गापुरमै उपचार भइरहेको थियो। तर पनि देउबाको सिङ्गापुर उडानलाई निर्वाचन छल्ने रणनीतिको रूपमा चर्चा गरिएको छ। देउबा 81 सिङ्गापुर उडे पनि उनी 4 दिनको उपचारपछि नै फर्किने उनको सचिवालयले जनाएको छ। यद्यपि देउबा यति चाँडै नै फर्किन्छन् भन्ने टुङ्गो छैन, किनकि देउबाले यसअघिदेखि नै निर्वाचनप्रति खासै चासो देखाएका छैनन्। उनी अहिलेसम्म नेपाली काङ्ग्रेसको उम्मेद्वार जिताउन पनि खुलेका छैनन्। उनले आगामी निर्वाचनमा मतदान नगर्ने भन्दै गृह जिल्लासँग पनि सम्पर्क समेत टुटाएको जनाइएको छ। यसलाई कतिपयले देउबा चुनावको अघोषित बहिष्कारमा रहेको व्याख्या गरिरहेको छ। पार्टी नेतृत्वमा आएदेखि नै सभापति गगन थापा भने अब परिवर्तित नेपाली काङ्ग्रेस भएर निर्वाचनमा होमिने दावी गर्दै आएका छन्। उनले निर्वाचनपछि देशको नेतृत्व समेत नेपाली काङ्ग्रेसले गर्ने आत्मविश्वास प्रकट गरेका छन्। अझ भनौँ, यो पटकको निर्वाचनमा नेपाली काङ्ग्रेसले सरकार निर्माण गर्न सक्ने गरेको परिणाम निकाल्छ भन्छन्। तर निर्वाचनमा देउबा पक्षको असहयोग रहेमा गगन थापाको यो योजना विफल हुने निश्चित छ। अहिलेसम्म देउबाले काङ्ग्रेस र पार्टीका कुनै पनि उम्मेद्वारको पक्षमा मत मागेका छैनन् अथवा खुलेका छैनन्। यो अर्थमा काङ्ग्रेस पक्षधर अझैसम्म एकजुट हुने सम्भावना न्यून छ। यदि देउबा पक्षले देशभर नै काङ्ग्रेस उम्मेद्वारलाई असहयोग गरेमा सभापति गगन थापा सहितकै उम्मेद्वार पराजित हुने सम्भावना उच्च रहन्छ। यो परिस्थिति।
स्थितिले पनि गगन थापामाथि सङ्कटको भुमरी आइरहेको छ। फागुन 21 गतेको निर्वाचन आउन मात्रै 6 दिन बाँकी रहँदा यता भने गगन कुमार थापालाई निकै ठुलो पेलान भएको छ। देउबाले अहिलेसम्म निर्वाचनको बारेमा एक शब्द नबोल्दा गगन थापा थप तनावमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आसन्न निर्वाचनमा एजेन्डामा बहस नभएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। बिहिबार कर्णाली प्रदेशको सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गगन थापाले यस्तो बताएका हुन्। आफूले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटै मञ्चमा बसेर आगामी 5 वर्षका एजेन्डामा छलफल गरौँ भनेर प्रस्ताव राखेको उनको भनाइ छ। तर यहाँ त बेलुका भट्टीमा बसेर दुईजना एकअर्कालाई गाली गरेको जस्तो एउटाले एउटा कुरा भनेको छ, अर्कोले अर्को कुरा भनेको छ। मुद्दामा कुनै बहस छैन। एक थरीले आयो एक थरीलाई गाली गर्यो, अर्को थरीले अर्को थरीलाई गाली गर्यो। यस्तोमा रासोपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले अगाडि भने, जम्मा एउटा कुरा भनिदिए पुग्यो, यो देश अर्काले बिगारिदियो, म आउँछु र बनाउँछु सम्हाल्छु। हिजो कर्णालीमा मान्छे मरिरहँदा नक्कली शरणार्थीको कागज बनाएर विदेश गएका मान्छे अहिले आएर हल्ला खल्ला गरिरहेको उनको टिप्पणी छ। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा कर्णाली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती गरिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, सभापति थापाले भने। ठुलो कोलाहल र हल्ला सामाजिक सञ्जालमा भएको बताउँदै सभापति थापाले भनेका छन्। उनले अगाडि भने, गाउँ गाउँ पुगेको छ, सहरमा मात्रै छैन। घर घरमा बसेर युट्युब हेर्दै गर्दा, फेसबुकमा हेर्दै गर्दा बाहिर वैदेशिक रोजगारीमा गएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यहाँ बसेर नेपालका समाचारमा पीडा व्यक्त गर्नुभएको छ मान्छु, तर यस्ता हल्लाको धरातल हेरिदिनु होला। पछिल्लो समयमा सामाजिक सञ्जालको भरमले निकै ठुलो देशलाई क्षति पुग्ने भन्दै हल्लाको पछाडि नलाग्न उनले विदेशमा रहेका मतदाताका बुबा आमालाई समेत उनले आग्रह गरिरहेका छन्। गाउँ घरमा बसेका बुबा आमालाई बाहिरबाट अरूलाई भोट हाल्न भनेर नभन्न, दबाब नदिन उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गएको भदौ 23 गतेको घटनापछि नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग आफूहरूको सम्बन्ध विच्छेद भइसकेको दावी गरेका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा उनले काङ्ग्रेस एमालेसँग मिलेर जाने कुरा आफूले नगरेको जिकिर गर्दै आफ्नो अभिव्यक्ति बाङ्गो टिङ्गो बनाएर प्रचार गरिएकोमा आपत्ति जनाएका छन्। वृक्ष शान्ति सम्झौतादेखि संविधान सभाको बेलासम्म जरुरी पर्दा काङ्ग्रेस एमालेसँग आफूले सहकार्य गर्दै आएको, तर अहिले पनि उपलब्धि रक्षा गर्ने विषयमा मात्रै त्यस्तो बोलेको प्रचण्डको तर्क छ। यसअघि हिजो विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने उनको भनाइ थियो। तर आज उनले आफ्नो भनाइ सच्याउँदै काङ्ग्रेस एमाले भदौ 23 पछि आफ्नो सहयात्री नभएको स्पष्ट पारेका छन्। यसअघि प्रचण्डले भनेका थिए, सिंहदरबार जलाउने दलालहरूबाट देश बचाउनु पर्दाखेरि, संविधान शान्ति प्रक्रिया बचाउनु पर्दाखेरि काङ्ग्रेस र एमालेसँग पनि मिल्न सकिन्छ। यी त हाम्रा पुराना सहयात्री हुन्। वैदेशिक दलालहरूको विरुद्ध जान मिल्नुपर्ने हुन्छ। तर आज आफ्नो भनाइलाई गलत अर्थ लगाइएको उनले तर्क गरे। विगतको कुरा गर्दा, संविधान सभाको कुरा गर्दा हामीले काङ्ग्रेस एमालेसँग जरुरी पर्दा र सहकार्य गर्नुपर्छ भनेको गम्भीर, संवेदनशील, इमान्दार कुरालाई बङ्गाएर अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुन दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने अनौठो मान्न पर्दैन भनी अगाडि आउँदा आउँदै मैले एउटा समाचार पढेँ, यस्तो अचाकले चाहिँ गर्न हुँदैन। उनले भने, यो संविधानको रक्षा गर्ने, गणतन्त्र, संघीयता, समावेशितामाथि महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारूले पाएका अधिकार खोस्ने खतरा विरुद्ध हामी सबैसँग सहकार्य गर्छौँ भनेको हो। हिजोका त हामी हाम्रा सहयात्री हुन् नि, 23 गतेका उनीहरू हाम्रा सहयात्री होइनन्। हामीले खबरदारी गर्दा गर्दै यस्तो भएको हो। फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत आउने उनले दावी गरेका छन् र कमसेकम पनि नेकपाले आफ्नो नेतृत्वमा सरकार बनाउने र देशैभरि नेकपाको चर्चा चलिरहेको र चहल पहल चलिरहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा ठूलो सङ्ख्यामा नेपाली राहदानी विदेश लैजान लागेको अवस्थामा एक व्यक्ति पक्राउ परेका छन्। 48 थान राहदानी सहित काठमाडौँको नागार्जुन नगरपालिका एक घर भएका 45 वर्षीय ताराचन्द्र चौधरीलाई विमानस्थल सुरक्षा कार्यालयको टोलीले पक्राउ गरेको हो। भुटान एयरलाइन्सको उडान नम्बर B3 743 मार्फत काठमाडौँबाट दिल्ली जान लागेका चौधरीको गतिविधि शङ्कास्पद देखिएपछि प्रहरीले उनलाई केरकार गरेको थियो। अन्तर्राष्ट्रिय उडानतर्फको ह्यान्ड ब्यागेज चेकिङ एरियामा रहेको एक्सरे मेसिनमा स्क्रिनिङ गर्ने क्रममा उनको कालो रङको झोलाभित्र ठूलो परिमाणमा राहदानी लुकाएको फेला परेको थियो। प्रहरीले उनको झोलाबाट 48 थान नेपाली राहदानी बरामद गरेको छ, जुन उनले अवैध रूपमा मुलुक बाहिर लैजाने प्रयास गरिरहेका थिए। यति धेरै सङ्ख्यामा राहदानी कसको हो र कुन प्रयोजनका लागि दिल्ली लैजान लागि भन्ने बारे खुल्न सकेको छैन। विमानस्थल सुरक्षा कार्यालयले उनलाई थप अनुसन्धान र आवश्यक कानुनी कारबाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पठाएको छ, जसले गर्दा यतिखेर निकै ठुलो चुनौती एयरपोर्टमा पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफू पराजित हुने भन्ने चर्चा विरोधीहरूको सपना र कल्पना भएको बताएका छन्। बिहिबार झापा क्षेत्र नम्बर 5 मा आयोजित मतदाता भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगको प्रतिस्पर्धाबारे सोधिएको प्रश्नमा यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीले बालेनले 20,000 मतान्तरले हजुरलाई हराउँदै हुनुहुन्छ अरे नि भनिराखेको जिज्ञासामा ओलीले व्यङ्ग्यात्मक शैलीमा जवाब दिँदै भने, देखिएको भए सपना हो, नदेखिएको भए कल्पना हो। अध्यक्ष ओलीले बजारमा आएका सर्वेक्षणहरूलाई अस्वीकार गर्दै आफ्नो जित सुनिश्चित रहेको दावी गरे। उनले उल्टै आफूले प्रतिस्पर्धीलाई भारी मतान्तरले पराजित गर्ने स्पष्ट पारेका छन्। हामी 20 देखि 25,000 भन्दा बढी मतान्तरले जित्छौँ। ओलीले प्रतिप्रश्न गर्दै भने, कुन सर्वेले भन्यो हार्छु भनेर। पछिल्लो समय नयाँ र उम्मेद्वारप्रति आकर्षण बढेको सन्दर्भमा ओलीले एउटा व्यक्तिले मात्रै नयाँ ठान्न नहुने बताएका छन्। उनले एमाले एउटा स्थापित राष्ट्रिय शक्ति भएको भन्दै आफू एक्लै विरुद्ध एकजना धेरैजना लड्न आएको टिप्पणी गरे। तपाईँले फेरि एकजना शक्ति नयाँ भन्ने ठान्नुभयो होला। एउटा राष्ट्रिय शक्ति के छ भन्ने हेर्नुपर्दा मेरा विरुद्ध लड्ने 20-30 जना आएका छन्। त्यति कमजोर म रहन्छु भन्ने आफूलाई लागेको र फागुन 21 गतेको निर्वाचन आफूले बाहेक अरूले कुनै हालतमा जित्न नसक्ने र अरूको तागत नभएको समेत उनको भनाइ छ। बालेन शाहले जित्नेमा उनले हास्यास्पद शैलीमा कसले भन्यो भनेर आक्रोश पोखेका छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार भन्ने आशयको टिप्पणी समेत गरेका छन्। चुनावी कार्यक्रमकै दौरानमा पत्रकारले ओलीसँग रासोपाले त दुई तिहाईको सरकार बनाउन छ नि भन्दा भनेर सोद्धा ओलीले भनेका छन्, होइन 21 गते अघि त रासोपाको मात्रै सरकार छ नि, उसैको मात्र सरकार छ, सिँगै छ। तर फागुन 21 गतेपछि भने रासोपाको सरकार नबन्ने उनले ठकुवा गरेका छन्। 21 गतेपछि रहन्न, बङ्गलादेश देख्नु भएन तपाईँले भनेर पत्रकारलाई उल्टे प्रश्न सोधे। त्यस्तै झापा 5 मा रासोपाका वरिष्ठ नेता बालेन शाहले 30,000 मतान्तरले हराउने दावी गरेको विषयमा पनि ओलीले प्रतिक्रिया दिएका छन्। देखा हो भने सपना हो, नदेखा हो भने कविता हो, त्यो कुरा गलत हो। आफू झापा 5 मा 20-25 हजार मतान्तरले जित्ने उनले फेरि दोहोऱ्याएका छन्। आफू विरुद्ध लड्नेलाई गोक्रे ठ्याक पार्ने उनको भनाइ छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन आफ्नो पक्षमा आउने पक्का पक्की भइसकेको र अब घोषणा मात्रै हुन बाँकी रहेको ओलीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट गोर्खा क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका सुदन गुरुङ सच्चा राष्ट्रवादी भएको बताएका छन्। गोर्खाको वारुघाटमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले सुदनको नागरिकतासँगै छाती समेत चिरेर छानबिन गरे पनि उनी देशको सच्चा सपुत भएको ठहरिने दावी गरे। गुरुङको नागरिकता नक्कली रहेको दावी गर्दै समाचारहरू बाहिर आएका थिए। बिहिबारको सम्बोधनमा लामिछानेले भने, सुदन गुरुङको नागरिकता मात्रै होइन, उसको छाती चिरेर हेर, चेक गर, यो देशलाई माया गर्ने सच्चा सपुत हो सुदन गुरुङ। त्यसकारणले हल्लाको पछाडि नलाग्न उनले आग्रह गरेका छन्। यतिखेर सुदन गुरुङको नागरिकता छानबिन गर्नुपर्छ भन्नेहरू कुन दुलोमा बसेको भन्दै आक्रोश व्यक्त गरे। साथै रवि लामिछानेले सिंहदरबार पुनर्निर्माण गर्न सकिने तर आमाको गुमेको कोख कहिले पनि नभरिने बताएका छन्। कार्यक्रममा सम्बोधन गर्दै उनले जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेका कारण मात्र पछाडि सिंहदरबार जलेको दावी गरेका छन्। यहाँ कसैले भरम फैलाएका छन्, सिंहदरबार जलायो विध्वंस भयो भनेर, तर 23 गते गोली नचलेको भए केही पनि जल्ने थिएन। जो ढल्यो त्यो फेरि कहिले उठ्दैन, रित्तिएको आमाको कोख कहिले पनि भरिँदैन। सिंहदरबार हामी पुनर्निर्माण गर्छौँ। सरकारी संरचना जलेकोमा हामीले गौरव गरेका छैनौँ। आफू वा कोही पनि प्रश्नभन्दा माथि नरहेको उनले स्पष्ट पारे। लामिछानेले आजै हिजो नै पालुङटार नगरपालिकामा आयोजित चुनावी सभामा समेत सम्बोधन गरेका छन्। देशैभरि यतिखेर रासोपाको घन्टी बजिरहेको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन घन्टीमय देखिएको छ। पुराना दलहरूले यतिखेर घन्टीका डरले नै चुनावी सभा समेत गर्न सकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब महत्त्वपूर्ण अर्को खबरतर्फ लागौँ। यही फागुन 21 गते हुन लागेको निर्वाचनका लागि झापा 5मा संयुक्त गस्ती सुरु भएको छ। आपराधिक प्रवृत्तिका मानिसहरूलाई हतोत्साहित गर्न तथा शान्ति सुरक्षा कायम गर्न एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त गस्ती सुरु भएको हो। कुनै अप्रिय घटना नघटोस्, निर्वाचन सुरक्षामा कुनै आँच नआओस् र कुनै आपराधिक क्रियाकलाप नहोस् भनेर आवश्यकता अनुसार सङ्ख्या निर्धारण गरी विभिन्न ठाउँमा गस्ती भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले हामीलाई जानकारी दिएका छन्। पछिल्लो समयमा झापा एपिसेन्टर बनेका कारण 5 DSP सहितको कमान्डरमा यतिखेर झापामा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ, जसले गर्दा पनि कसैले पनि त्यहाँ धाँधली गर्न सक्ने अवस्था भने देखिँदैन, किनकि त्यहाँ सुरक्षाको लागि सरकारले निकै ठुलो प्रबन्ध मिलाइरहेको छ। फागुन 21 गतेको निर्वाचनलाई निकै नजिकबाट सुरक्षाकर्मीले निहाल्ने भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक माहौल झनै गरमराएको छ। मतदाताका लागि अब 6 दिन भन्दा कम समय मात्रै बाँकी छ र निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्ने बेलामा देशका विभिन्न स्थानमा झन्डा जलाउने, कार्यकर्ता कार्यालय तोडफोड गर्ने र साम्प्रदायिक तनाव बढाउने खालका घटनाहरू बढ्न थालेका छन्। गौर, तुलसीपुर र दाङ बुटोल लगायतका स्थानमा भएका पछिल्ला घटनाले चुनावी वातावरण बिथोल्दै त छैन भन्ने शङ्का उब्जाएको छ। चुनाव नहुन पनि सक्छ, यो भाष्य यति बेला जबरजस्त स्थापित गर्न खोजिँदैछ। मतदानका लागि 6 दिन मात्रै बाँकी रहँदा यतिखेर राजनीतिक गतिविधि तीव्र हुनु स्वाभाविक हो, तर पछिल्ला केही दिन यता भइरहेको घटनाले चुनावी माहौललाई असहजता बनाउने सङ्केत गरेको छ। रौतहटको गौरमा सुरु भएको साम्प्रदायिक तनाव सम्पन्न भइसकेको छ, तर अझै पनि त्यसको राब्ता भने बाँकी नै छ। माहौल बिग्रिँदै गएपछि प्रशासनले कर्फ्यू समेत लगाएको थियो। निर्वाचनको मुखमा स्थानीय तहमा भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि चुनौती थपेको छ। यता तुलसीपुरको वीरेन्द्र चोकमा नेकपा एमालेको सूर्य अङ्कित झण्डा जलाइएको घटनाले पनि केही दिन तनाव सिर्जना गरिदियो। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ताबीच साइबर युद्ध नै चल्यो। केही ठाउँमा कुटाकुट समेत भयो। सोही क्षेत्रमा स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि तोडफोडको विषयलाई लिएर यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि असन्तोष पोख्यो। विभिन्न दलका झण्डा च्यात्ने, आम अपमानजनक व्यवहार गर्ने र कसैको आस्थामाथि प्रहार गर्ने जस्ता गतिविधिले निर्वाचनलाई अस्वस्थ दिशातर्फ लैजाने चिन्ता बढाएको छ। पछिल्लो समय पुराना राजनीतिक दलप्रति नै वितृष्णा देखिएको छ। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा एकपटक नयाँलाई हेर्ने धारणा बलियो बनेको छ, जसका कारण पुराना राजनीतिक दलहरूलाई पार्टी सदस्यहरूकै मत जोगाउन मुस्किल पर्ने देखिएको छ। जेनजी आन्दोलनको बेला सत्तासीन नेकपा एमाले सबैभन्दा बढी दबावमा छ। काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेस बदलिएको भन्दै युवा आकर्षण बढाउन खोजे पनि पार्टीबाट किनारा लागेको शेरबहादुर देउवा समूह यो निर्वाचन टार्ने मनस्थितिमा छ। कमल थापासँग एकता गरेर ठूलो पार्टी बनेको राप्रपा पनि आफ्नो मत जोगाउन सक्ने अवस्थामा छैन। यो निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न नसक्ने हो कि भन्ने डर पनि छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेकै अवस्थामा निर्वाचन जान नहुने अभिव्यक्ति नै दिइसकेका छन्। माधव कुमार नेपाल लगायत विभिन्न समूहसँग एकता गरेर बनेको नेकपालाई पनि नयाँ परिस्थितिमा पुरानै मत जोगाउन मुस्किल पर्ने देखिएको छ। यद्यपि एमाले, काङ्ग्रेस र राजावादीहरू समेत कमजोर रहेको अहिलेको अवस्थामा निर्वाचनलाई अवसरका रूपमा लिन सकिने आशामा पनि छ। त्यसैले चुनाव भाड्न नहुने नेताहरूले बताइरहेका छन्। राष्ट्र राष्ट्रियता तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई निर्वाचन भाड्ने योजनामा नै छन्। उनलाई केही दिन पहिले मात्रै छाडिएको छ। निर्वाचन बहिष्कार गरेको मोहन वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोलाको नेकपा बहुमत, विश्वभक्त दुलालको वैज्ञानिक कम्युनिस्ट पार्टी, ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू यो निर्वाचनलाई पश्चिमाको डिजाइनमा हुन लागेको भन्दै निर्वाचन बहिष्कारको घोषणामा आन्दोलनमा होमिँदैछन्। बहिष्कारका प्रचार सामग्री नै बनाएर लागेको यो दलहरूले संयुक्त सङ्घर्ष समिति नै बनाएका छन्। यद्यपि बहिष्कारवादी यी समूहहरूले निर्वाचन बिथोल्न नसक्ने बुझाइ प्रधानमन्त्री सुशीला कार्कीको छ। आगामी फागुन 21 मा हुने निर्वाचन हुने हो कि होइन भन्ने संशय चुनावमै भाग लिएका दलहरूलाई पनि छ। त्यसैले उनीहरूले निर्वाचन नहुने हो कि भनी निर्वाचन आयोगलाई बारम्बार सोध्ने गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। शेष उद्देश्य पूरा गर्न चाहनेहरूले हल्ला गर्ने र बिथोल्न खोजे पनि निर्वाचनको वातावरण बिथोलिने अवस्था नरहेको भण्डारीले स्पष्ट पारे। नेकपा एमाले भित्रै पार्टी नेतृत्वदेखि पदाधिकारी नै निर्वाचनमा पराजित हुने विश्लेषण भइराखेको छ। त्यसैले विभिन्न बहानामा निर्वाचनको वातावरण बिथोल्ने योजनामा एमाले पनि छ। एमालेलाई काङ्ग्रेसकै देउबा समूहले पनि साथ दिएको छ। उनीहरूले प्रसाई समूह तथा राजावादी समूहलाई उचालेर निर्वाचनको वातावरण बिगार्ने राजनीति गरिराखेका छन्। यस्तो अवस्थामा राजनीतिक दलहरू संयमित र जिम्मेवार बन्न नसके चुनावी वातावरण थप असहज बन्ने पक्का पक्की देखिन्छ। त्यसले गर्दा पनि निर्वाचन भान्नको लागि विभिन्न शक्तिहरू सलबलाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा नेपालको बहुदलीय राजनीतिक इतिहासमा कोशी प्रदेशलाई लामो समयदेखि नेकपा एमालेको गढ मानिन्छ, तर यसपटकको चुनावमा त्यो गढ कति सुरक्षित छ प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। एकातिर एमाले आफ्नो ऐतिहासिक प्रभाव जोगाउने प्रयासमा छ भने अर्कोतर्फ बालेन शाहको लोकप्रियता, हर्क साम्पाङको प्रभाव, पहिचानको राजनीति र दलभित्रको असन्तुष्टले चुनावी समीकरणलाई निकै जटिल बनाइदिएको छ। झापा 5मा नेकपा एमाले अध्यक्ष ओली, रासपा वरिष्ठ नेता बालेन शाह बीचको प्रतिस्पर्धाले कोशी प्रदेशको निर्वाचन परिणामलाई निकै चासोका साथ हेर्न थालिएको छ। झापा 5 मात्र होइन, कोशी प्रदेश नै कुनै बेला एमालेको लाल किल्ला बनेको थियो। 64 सालको निर्वाचनमा भने माओवादीले किल्ला जमायो, तर त्यो धेरै समय टिक्न सकेन। त्यसपछि पनि नेकपा एमाले कोशी प्रदेशमा राम्रै पकड राख्दै आएको छ, तर अहिले परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिमा कोशी प्रदेश होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमै जित जोगाउने मुस्किल छ। के नयाँ राजनीतिक शक्तिले कोशीको राजनीति नक्सा फेरिन सक्ने संकेत देखाएको हो? संसदीय राजनीतिमा केही ठाउँहरू यस्ता हुन्छन् जहाँ चुनाव केवल प्रतिस्पर्धा मात्रै हुँदैन, त्यो शक्ति प्रतिष्ठा र प्रभावको लडाईँ हुन्छ। अहिलेको निर्वाचनमा कोशी प्रदेशलाई त्यसरी नै हेर्न थालिएको छ। दशकौंदेखि नेकपा एमालेको बलियो किल्ला मानिएको कोशी यसपटक भने नयाँ चुनौतीहरूको घेरामा परेको छ। नेपालको बहुदलीय राजनीतिक इतिहास पल्टाएर हेर्दा कोशी प्रदेशलाई नेकपा एमालेको मुख्य आधार क्षेत्र मानिन्छ। 2048 सालको पहिलो संसदीय निर्वाचनदेखि नै नेकपा एमाले कोशीमा बलियो प्रभाव कायम राख्दै आइरहेको छ। त्यति बेला देशभर 205 निर्वाचन क्षेत्र थिए। निर्वाचनमा नेपाली काङ्ग्रेसले 110 सिट जितेर बहुमत प्राप्त गर्यो भने एमाले 69 सिटसहित प्रमुख प्रतिपक्षी बन्यो। राज्य पुनर्संरचनापछिको संरचनालाई हेर्दा त्यो बेला अहिलेको कोशी प्रदेशमा पर्ने जिल्लाहरूमा नेकपा एमालेको प्रभाव बलियो थियो। त्यति बेला यहाँ रहेका 41 सिटमध्ये एमाले 27 सिट जितेको थियो। पहिलो शक्ति बनेको काङ्ग्रेस 14 सिटमा सीमित भएको थियो। 2051 सालको निर्वाचनमा पनि एमाले कोशीमा आफ्नो पकड जमायो, तर यसपालिको निर्वाचनमा भने एमालेलाई फलामको चिउरा चपाउनु पर्ने अवस्था देखिएको छ। कोशीमा एमालेको जनमत बढ्नुमा नेपालको कम्युनिस्ट आन्दोलनको पहलमा पूर्वका नेताहरूको सक्रियता पनि रहेको थियो। त्यही साख जोगाउँदै जोगाउँदै ओलीले अहिलेसम्म त्यहाँ बाजी मार्दै आइरहेका थिए, तर अवस्था यतिखेर जेनजी आन्दोलनपछि भने फेरिएको छ।